Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। धेरै दिनपछि बारदलीको यो सेटमा फर्केका छौँ। अझै पनि स्वास्थ्य पूर्ण रूपमा स्वस्थ भइ नसकेको अवस्था छ। बिचबिचमा खोकी लाग्यो भने पनि यहाँहरूले सहज रूपमा लिइदिनु होला। र योभन्दा अघिको जुन एपिसोड थियो हाम्रो स्टुडियोबाट सञ्चालन गरेको र गायिका एलिनाका बारेमा जुन हामीले चर्चा परिचर्चा गऱ्यौँ, त्यो एपिसोडलाई यहाँले धेरै नै स्वीकार दिनुभयो र यति धेरै राम्रो प्रतिक्रिया दिनुभयो, त्यसका बारेमा एकदमै आभारी छौँ। र जसरी साथ दिनुभएको छ, जसरी हामीलाई मार्गदर्शन गर्नुहुन्छ होइन, जसरी कलाकारहरूलाई साथ दिनुभएको छ, त्यसै गरी यहाँहरूको हाम्रो र कलाकारहरूप्रतिको जुन साथ सहयोग छ सधैँभरि रहिरहोस्, यही कामना गर्छौँ। र आज पनि हामीले एकजना गायिकालाई यहाँ निम्ताउँदैछौँ। उहाँलाई निम्ताउनुको कारण चाहिँ के छ भने, त्यसो त उहाँको यो तेस्रो पटक हुनुपर्छ। हामीहरूले जुन हाम्रो गत साताको एपिसोड प्रसारण गऱ्यौँ नि, त्यसमा गायिका एलिना चौहानले त्यो अन्तर्वार्ता दिइसकेपछि, आफ्ना कुराहरू राखिसकेपछि उहाँले एलिनाका बारेमा एउटा स्टाटस लेख्नुभयो। त्यो स्टाटस निकै चर्चामा आयो। त्यस कारणले गर्दाखेरि एक प्रकारको त्यहाँ पनि क्रिया प्रतिक्रियाहरू धेरै आएकोले गर्दाखेरि र मलाई पनि विशेष गरी उहाँले एलिनाजीको केसमा होस् या त्योभन्दा अघिका समीक्षाजीको केसमा होस्, अरू अरू पनि धेरै कुरामा मलाई पनि बारम्बार मुछेर स्टाटस लेख्ने गर्नुहुन्छ। के हो त यो उहाँ आज एकदम आम्ने सामने बसेर छिटोफानो गरौँ न त भनेर मैले आज उहाँलाई निम्ताएको छु। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ लोकप्रिय गायिका ज्योति मगर।
गायिका ज्योति मगरलाई चिनाउन अब कुनै फुलबुट्टा भर्नै पर्दैन। दुर्गेश थापाले भन्ने गरेको दुर्गेश नाम होइन ब्रान्ड हो भने झैँ ज्योति पनि अब नाम होइन ब्रान्ड हो भन्दा फरक नपर्ला, किनकि देश विदेशमा आयोजना हुने मेला महोत्सव र सांगीतिक कार्यक्रमहरूमा ज्योति मगरको कुन हदसम्मको क्रेज छ भने उनी स्टेजमा उक्लन साथ एक खालको सेन्सेसन नै क्रिएट भइहाल्छ। ज्योतिलाई हेर्न, छुन र सेल्फी खिचाउन दर्शक श्रोताहरू स्टेजको बार समेत भत्काएर झुम्मिने गरेको देख्न सकिन्छ। एउटै प्याकेजमा मनोरञ्जनका तीन आयाम अर्थात् गायन, नृत्य र हट हावभाव पस्किन माहिर ज्योतिको सो हेरेपछि अडियन्सले पनि टिकट बापतको शुल्क परापुर असुल भएको महसुस गर्ने गरेका छन्। त्यसै पनि ज्योति मगरलाई स्टेजमा आगो बाल्ने हट गायिका या स्टेजमा उधुम मचाउने बवाल गायिकाका रूपमा चित्रण गर्ने गरिन्छ। कहाँसम्म भने ज्योतिले नाच्दा नाच्दै स्टेज समेत भाँचिएका र भाँसिएका कैयौं उदाहरण छन्। त्यसैले हिजो आज ज्योतिलाई कुनै पनि कार्यक्रममा ल्याउनु अघि आयोजकहरूले पारिश्रमिक मात्र होइन स्टेज समेत दरिलै बनाउन पर्ने हुन्छ भन्दा फरक नपर्ला। जे होस्, ज्योति गीत गाउने र नाच्ने मात्र होइन, आफूलाई मनमा लागेका कुराहरू धक फुकाएर लेख्छिन् पनि। ज्योतिले लेखेका गीतहरू मात्र होइन, फेसबुक स्ट्याटसहरू समेत हिट र हट दुवै हुने गरेका छन् अचेल। केही दिन अघि मात्र ज्योतिले अभिनेत्री नीति शाहलाई पनि स्ट्याटस मार्फत दरिले दनक दिइन्। गत बिहिबार सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलसँग सिनेकर्मीहरूको भेटघाट कार्यक्रममा अभिनेत्री नीति शाहले छायाङ्कन स्थलमा महिला कलाकारहरूका लागि शौचालयको समस्या भएको भन्दै भेनिटी भ्यानको माग गरेकी थिइन्।
सो मलाई चाहिँ अब हजुरहरूको कुनै फन्डिङ हुन्छ कि नेपाल फिल्म बोर्डको लागि, गिलोको लागि, सो त्यो फन्डिङबाट मेबी धेरै नभए पनि 3-4वटा भ्यानिटी भ्यान ल्याउन सकिन्छ। ओर हाम्रो लागि जुन टेक्निकल टिमको लागि बसहरू लिएर आउँछ रेन्टलमा, सो त्यस्तै बस खालि फिल्मको लागि मात्रै भनेर त्यो बसमा वासरुम अट्याच गर्ने हो कि एक्टर्सको लागि, टेक्निसियन्सहरूको लागि, सबै टिमको लागि। सो त्यो भयो भने चाहिँ I think सजिलो हुन्थ्यो हामी स्पेसली फिमेल एक्टर्सहरूलाई, होइन।
नीति शाहलाई जवाफ दिँदै ज्योतिले फेसबुकमा लेखिन्, आम नेपालीले सिटामोल खान पाएका छैनन्, आम नेपालीका बालबच्चाले दक्ष शिक्षा पाएका छैनन्, हाम्रा हिरोइनहरूलाई सुसु गर्न सजिलो हुने भ्यानिटी भ्यान चाहिएको छ। लौन सञ्चार मन्त्रीज्यू, हिरोइन बुइनीहरूको माग पूरा गरिदिनु पर्यो भन्दै व्यङ्ग्य कसेकी थिइन्। यस्तै गायिका एलिना चौहानको आयोजकसँगको पछिल्लो विवादबारे पनि ज्योतिले लामै स्ट्याटस ठोकेर एलिनालाई पनि ताना मारेकी थिइन्। जबकि उनै गायिका एलिना चौहानको तत्कालीन पति विष्णु सापकोटाको खटपट र घरेलु हिंसाबारे यिनै ज्योतिले नै रहस्य उद्घाटन गरेकी थिइन्। कला क्षेत्रका कुरा मात्र होइन, समाजका जुनसुकै क्षेत्र र जुनसुकै विषयमा पनि तीखो टिप्पणी गर्दै आएकी ज्योतिले सञ्चारकर्मी प्रकाश सुवेदीलाई समेत आफ्नो शब्दबाण कुरा मार्फत प्रहार गर्दै आएकी छन्। जे होस्, हँसिली, रसिली, मिजासिली र फरासिली मात्र होइन, जोसिली र जाँगरिली उनै गायिका ज्योति मगरसँग आज हामी विशेष गरी जेनजी आन्दोलन, त्यसका अगुवाहरूका बारेमा ज्योतिको धारणा त बुझ्ने नै छौँ, साथै आफ्नै क्षेत्रका भाइ बहिनीहरूलाई समेत ताना मारिरहनुको पछाडिको कारणबारे पनि बुझ्ने प्रयास गर्नेछौँ। बाँकी रमाइलो कुरा हुने नै छ। आउनुहोस्, स्वागत गरौँ उनै लोकप्रिय गायिका ज्योति मगरलाई।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते दाइ, नमस्ते दाइ।
अब हाम्रो यो कार्यक्रममा चाहिँ कोही गायक गायिका आउनुभयो भनेदेखि चाहिँ सबैभन्दा पहिला गीत गाएर कार्यक्रम सुरु गर्छौँ।
हजुर हजुर। किन हो र सरको वर वर, सबले राम्री छौ भन्छन् साँच्चै हो र, मलाई हेरी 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 हेरी, मलाई हेरी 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 हेरी, मलाई हेरी हेरी, लट्ठै पर्यो तन्नेरी, मलाई हेरी हेरी, ए लट्ठै पर्यो तन्नेरी, मलाई हेरी हेरी।
वाह, जति तपाईँ लोकप्रिय हुनुहुन्छ, जति चर्चित हुनुहुन्छ, त्यति नै अचेल तपाईँ अलिक छुच्ची पनि बन्दै गएको हो।
Thank you दाइ। हजुर, सायद।
छुच्ची बन्नुको कारण चाहिँ
अहिले कन्फिडेन्स भन्नु पर्यो, छुट्टिने चाहिँ नभनौँ, कन्फिडेन्ट आउँछ अहिले।
ए
एक समयमा चाहिँ डर लाग्थ्यो होला, के भन्ला, गाली खाइएला कि, मलाई नरुचाउला कि मान्छेले भनेर सबैजना गुड बुक्समा बस्न मन लाग्थ्यो। अहिले चाहिँ सबैजनाको प्यारो चाहिँ हुन सकिँदैन भन्ने रियालिटी स्वीकारेपछि चाहिँ कन्फिडेन्सको साथ आफ्नो पनि हुन्छ नि, छुचो साइडहरू पनि देखिन्छ।
जसको बारेमा पनि बोलिहाल्ने यो रोग तपाईँ पनि सरेको अहिले
हजुर हजुर। यो रोग म जसको बारेमा पनि होइन, जस्तै चित्त नबुझेको कुराहरू चाहिँ आफ्नो पोइन्ट अफ भ्यू चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हो। सबैको बारेमा त बोल्दिनँ, कति मैले सायद 25% मात्रै होला मैले बोलेको, नत्र बोल्न थाल्यो भने त धेरै छन् त होइन। सबैको बारेमा चाहिँ होइन, कतिपय जे कुराहरू नोटिस हुन्छ मान्छेले त्यो एउटा गहनतापूर्वक लिन्छ। फर इक्जाम्पल तपाईँकै कुराहरू गर्दाखेरि पनि मान्छेले मिन हुन्छ, मिन गर्छ कि, जस्तै मैले तपाईँको कुरामा मैले आफ्नो पोइन्ट अफ भ्यू राख्दै गर्दाखेरि त्यो चिज अर्थपूर्ण पनि हुन्छ कि होइन।
होइन? म त तपाईँले मेरो बारेमा लेखेको कुरामा म रमाइलो लिन्छु, रमाइलो मान्छु होइन, तर धेरैलाई नरमाइलो पनि त लाग्न सक्छ नि होइन?
हजुर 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 हजुर। नरमाइलो लाग्न सक्छ, लाग्न सक्छ।
अब तर के पनि भन्ने गरिन्छ भने नि, तपाईँ एक अभिभावक भएर बस्नुपर्ने, उल्टै अहिले आएका ती ससाना भाइ बहिनीहरूमाथि खनिनुहुन्छ भन्ने आरोप लाग्छ तपाईँलाई।
हजुर हजुर। होइन नि, जस्तै केही गलत कुराहरूको एउटा गलत संस्कारहरूको लागि सही बाटो देखाउनुलाई पनि त अभिभावकत्व नै पुरा गरेको हुनसक्छ नि। जस्तै हाम्रो बुवा आमाले पनि त हामीलाई गाली गरेर रिसाएरै गलत काम गर्न दिनु भएन नि त, यो हो सही यो हो गलत भनेर देखाउनु भयो नि त, त्यो पनि त होला नि त। मिठो बोलेर जस्तै हाम्रो लेजेन्डहरूले चाहिँ मिठो बोलेर ओहो ज्योति म त तिमीलाई एकदमै सपोर्ट गर्छु, अगाडि चाहिँ मुखले चिल्लो पार्ने, पर चारजनासँग गएर चाहिँ यो राम्रो होइन भनेर त्यो छुट्टै खालको न्यारेटिभहरू दिने गर्नुहुन्छ होइन। त्यो चाहिँ रङ हो जस्तो लाग्छ। कतिपय कुराहरू मैले भनेको एग्री गर्नुहुन्छ गर्नु हुँदैन अनुजहरूले, त्यो उहाँहरूको कुरा हो होइन। तर आफूले भोगेको एक्सपिरियन्स गरेको कुराहरू, केही कुराहरू, केही संस्कारका कुराहरू चाहिँ भनिदिँदा पनि खासै फरक नपर्ने, त्यसलाई चाहिँ त्यो उहाँहरूलाई चाहिँ थिचेकै दमनै गरेको त होइन होला नि त।
म तपाईँको अर्थमा चाहिँ उहाँहरूलाई सुझाव दिएको, सच्चिनुहोस् भनेको,
सुझाव भन्नु पर्यो। हजुर, सचिनुहोस् भन्दा पनि अहिले चाहिँ अलिकति हुन त जेनेरेसन ग्याप भएर पनि होला होइन, त्यो कारणले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ मैले अब भनिदिन्छु, अब त्यो भन्दाखेरि चाहिँ होइन थिचेकै हो, अहिले त छोरी सरको उमेरको मान्छेलाई हामी पनि त्यही छोरी सरको उमेरबाटै काटेरै आएको हौँ दाइ होइन। तर त्यो भएर अलिकति अनुशासित चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, लेजेन्डहरू पनि अनुजहरू पनि। हजुर,
आफू चाहिँ छु जस्तो लाग्छ अनुशासित,
म काहीँ न काहीँ त होइन दाइ, मैले छुच्चो भएर बोल्छु भन्दैमा हुन्छ नि, मैले आक्षेपै लाउँछु, अरूको चरित्रै हत्या गर्ने कुरा गर्छु भन्ने त गलत हो नि, तर पोइन्ट अफ भ्यू त राख्न पाएँ नि।
बाँकी कुरा चाहिँ सेगमेन्टमा गर्नेछौँ।
हजुर दाइ,
अब तपाईँ त तेस्रो पटक हो यो होइन, अब यहाँलाई थाहा छँदैछ हाम्रा विभिन्न सेगमेन्टहरू छन्, विभिन्न सेगमेन्टहरू छन्।
हजुर, धर्म सङ्कट। हजुर,
हाम्रो पहिलो सेगमेन्ट रहेको छ यो चिन्नुहुन्छ भन्ने सेगमेन्टमा चाहिँ आज अलिकति
नेताहरू त म कोही चिन्दिनँ दाइ, फेरि मलाई कतिले भन्छ।
अहिलेका जेन्जीहरूलाई चिन्नुहुन्छ नि,
हजुर हजुर प्राय चिन्दिनँ दाइ, मैले जम्मा दुईजना मात्रै चिन्छु, दुईजना मात्रै चिन्छु दाइ।
प्रायः चिन्नुहुन्छ नि। ल ल म जेन्जीहरूबाटै कार्यक्रम सुरु गर्छु है त।
हजुर हजुर।
जेन्जी भाइ
मिराज ढुङ्गाना भाइ
नचिन्ने कुरै छैन होइन?
हाम्रो अब चिन्नु त पऱ्यो नि दाइ भनेर, जस्तै जेन्जी आन्दोलन हुँदैछ भन्दाखेरि चाहिँ हामीले पनि त के को लागि हुँदैछ, के हुँदैछ त, उनीहरूको एजेन्डा के हो त भनेर त जान्नु पऱ्यो नि। जस्तै धेरैजनाले त नबुझेर के अरे सामाजिक सञ्जाल बन्द भयो भनेर धेरै कलाकारहरू, फेरि कलाकारहरू पनि यति धेरै अटेन्सन सिकर हुन्छन् कि दाइ, यस्तो सेन्सिटिभ कुराहरूमा हावाको भरमा ललैमा सामाजिक सञ्जाल बन्द होइन, सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, दर्ता गर्नुपर्छ भने हो नि त होइन। तर उहाँहरूको त्यो हुन्छ नि त्यो फरक न्यारेटिभ के, अनि त्यसले गर्दा त्यो त्यति बेलादेखि मैले चाहिँ त्यही विषयमा मैले अध्ययन पनि गरिरहेको थिएँ। कति दिन त हामीले VPN on गरेर चलायौँ, दाइलाई पनि थाहा छँदैछ। त्यति बेला चाहिँ के रहेछ त यो भनेर हेर्दाखेरि चाहिँ उहाँले चाहिँ को रहेछ त भनेर उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले।
ए को हुँदो रहेछ त उहाँ?
हजुर, उहाँ चाहिँ एउटा राम्रो देशको एउटा राम्रो कल्पना गर्ने तर अम्याच्योर्ड हुनुहुन्छ उहाँ, किनभने उमेरले पनि हो जस्तो लाग्छ मलाई। जस्तै उहाँले जसरी जेन्जी आन्दोलन गर्नुपर्छ, हाम्रो यो यो एजेन्डा हो भनेर भन्नुभयो, हामीले हेऱ्यौँ इन्टरभ्यू, उहाँ कहीँ पनि देखिनु भएन आन्दोलनमा, मर्नेमा बिचरा अरूहरू पर्नुभयो होइन। जब त्यो आफूले आफू उसमा गएर जस्तै फिल्डमा गएर के भन्छ त्यो जङ लड्न सकिँदैन भनेपछि त्यो जङको ऐलान किन गर्ने होइन? जानु पऱ्यो नि आफू पनि, देशको लागि त मर्न पनि रेडी हुनु पऱ्यो नि त। त्यत्रो के अरे मान्छेहरू, त्यत्रो बालबच्चाहरू आन्दोलनमा गइरहेको होमिनलाई इन्फ्लुएन्स गर्ने अरूलाई होइन, तर आफू चाहिँ त्यही दिन भागिदिने गर्दाखेरि चाहिँ not fair.
के सुझाव छ त उहाँलाई?
सही मानेमा चाहिँ तपाईँ हुन्छ नि एउटा नेपालको राम्रो नेता बन्ने इच्छाले आउनु भएको छ भनेपछि एकदम स्वार्थ बिना आउनुहोस्, अरूलाई मात्रै नलडाउनुहोस्, चाहिने ठाउँमा आफू लड्नुहोस्, आफू आवाज उठाउनुहोस् र आफू फिल्डमा आएर आफू लड्नुहोस्। नत्र भने यो पछाडि बसेर लडाउने काम त वर्षौँ पहिलेदेखि नै भइरहेको छ। आफू जस्तै प्रचण्डजीले 17,000 मान्छे मर्न बाध्य बनाएको कुरा चाहिँ युगले भुल्दैन कि।
यही सुझाव छ नि त उहाँलाई?
हजुर, त्यही सुझाव छ प्रत्येक लिडरहरूलाई, अब आउने नयाँहरूलाई। अनफर्चुनेटली मैले पछिल्लो समयमा जुन विध्वंस भइसकेपछि चाहिँ मैले सबै चिजहरू हेर्नै छोडिदिएँ फेरि।
ए
जस्तै जेन्जीहरूले के गरे, फलाने के भयो भनेर रिसर्चहरू गर्नै छोडिदिएँ मैले चिनेन दाइ, मैले छोडिदिएँ नै त्यसपछि लिटरली
ए अनि मिराजलाई चिन्नुभयो, उहाँलाई चिन्नु भएन?
मैले चिनेन मैले।
ए
हजुर, मेरो my bad
उहाँलाई चाहिँ जब उहाँले आएर यहाँ स्पिचहरू दिनुभयो या उहाँका स्पिचहरू भाइरल भए नि, एक प्रकारले उहाँलाई चाहिँ मदन भण्डारीको त्यो पन देखिन्छ भनेर धेरैले मूल्याङ्कन गर्नुभएको थियो क्या उहाँको बारेमा।
हो। हजुर हजुर हजुर।
एकदमै कुशल वक्ता, उहाँको नाम चाहिँ प्रवेश दाहाल।
औ प्रवेश दाहाल, ए नाम चाहिँ सुनेको मैले हो।
दाहाल उहाँलाई पनि के सुझाव?
बोली मात्रै मिठो नहोस्, बोली मात्रै मिठो भएर मान्छेले म्यानिपुलेट मात्रै गर्ने होइन, त्यही नै हो।
ए भनेपछि बोली मात्रै मिठो नहोस् के त अरू के होस्,
काममा आउनुहोस् न, काम गर्नुहोस् न।
काम देखियोस्।
मैले गरिरहेको थिएँ, म भइरहेको थिएँ, म पनि त्यहीँ थिएँ नि त, पछाडि मैले फोन गरेर भन्दै थिएँ नि त, that's not fair. कतिजनाले रगतको बलि चढाएको छ, खै तपाईँहरू गरिरहेको थिएँ, भनिरहेको थिएँ, उक्साउने।
उहाँलाई पनि चिन्नु भएन?
मैले चिनेन चिन्न चाहिँ, तर I think आजभोलि एकदम चलिरहेको नाम चाहिँ रक्षा बम भन्ने चाहिँ सुन्न पाइन्छ सायद होइन।
अनि चिनेन भन्नुभयो, भरे चिन्नुभयो त नि, उहाँ नै हो रक्षा बम।
केटी आउन बित्तिकै मैले गेस गरेँ, मेरो फेरि एकदमै अनुहारमा ढुङ्गा हान्ने बानी एकदम राम्रो छ कि त लाग्छ पनि होइन। होइन, अब जेन्जीको उसमा चाहिँ अहिले सुनिरहेको नाम हो, तर मैले
उहाँले त एक प्रकारले आफ्नो संयोजकत्वमा एउटा सङ्गठन तयार गर्नुभएको छ होइन?
हजुर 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 हजुर
अस्ति मैले हेरेको थिएँ 37 सदस्य कि कति सदस्यको एउटा कार्य समिति गठन गर्नुभएको छ उहाँले, र संस्थागत रूपमै लाग्ने भनेर उहाँ लागि पर्नुभएको छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ त उहाँलाई?
त्यही हो, wish you all the best. तर गर्नुहोस्, देशको पक्षमा होस्, राज्यको पक्षमा होस्। मैले चिनेन दाइ,
उहाँको नाम चाहिँ तनुजा पाण्डे, उहाँ पनि जेनजी, अब हेर्दै जेनजी देख्नु भएको छ होइन?
हजुर हजुर हजुर, जेनजी नै हुनुहुन्छ उहाँ। उहाँ त अब
किन उहाँको बारेमा त हाँस्नुभयो नि, हाँस्नुभयो नि।
सुदन गुरुङ। हजुर नै त्यो उहाँको त्यो होइन, उहाँहरूको एटिट्युड हेर्दा मलाई साँच्चैको हाँस उठ्छ कि। त्यो हुन्छ नि, भनिदिउँ ल, गरिदिउँ ल, ल कोहीले छोड्दिनँ म, त्यो हुन्छ नि। त्यो लाइक कस्तो भनेपछि हुन त मान्छेको आचरण हो होइन। मलाई डर चाहिँ कहाँनिर लाग्छ भने, डर चाहिँ कहाँनिर लाग्छ भनेपछि विशेष गरी हाम्रो के अरे एउटा संस्कृति छ कि हाम्रो ऱ्याप ब्याटलहरूमा होइन, एउटा खालको जस्तै हाम्रो बालेनजीहरूको जस्तो उहाँहरूले चाहिँ अब यस्तो गाँजा साँजाहरूलाई चाहिँ उसमा एकदम शिवजीको प्रसादको रूपमा ग्रहण गर्नुहुन्छ कि होइन। तर त्यो चिजहरूले गर्दाखेरि, उहाँहरूको त्यो चिजले गर्दाखेरि बालबच्चाहरू चाहिँ त्यतापट्टि चाहिँ ए गाँजा त सही हुँदो रहेछ नि भन्नेतिर इन्फ्लुएन्स भइरहेको छ कि दाइ। एउटा कुरा चाहिँ आचरण हुन्छ नि दाइ, जस्तै तपाईँले बोलेको कुरा मात्रै होइन, तपाईँको आचरणसँग पनि मान्छे इन्सपायर हुन्छ कि दाइ होइन। सो मलाई चाहिँ विश्वास लाग्दैन मलाई उहाँको चाहिँ।
त्यही त उहाँको एउटा यो जेनजी आन्दोलन पछाडि जब सरकार बन्यो या बन्ने क्रममा थियो, रिपोर्टर्स क्लबमा उहाँले स्पिच दिनुभएको थियो।
हजुर हजुर हजुर
अनि उहाँले भन्नुहुन्थ्यो क्या, जसले हाम्रा भाइ बहिनीलाई ताकी ताकी गोली हानेको छ, म पनि तिनीहरूलाई जहाँ पानी मुनि गए पनि म खोजेर निकाल्छु, म खोजी खोजी निकाल्छु भन्नुहुन्थ्यो।
हजुर हजुर,
आफै हराउनु भयो।
त्यही त मैले भन्छु, मैले भनेकै त्यही हो। अब के हो कस्तो भनेपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ बाहिर चाहिँ मलाई कम्प्युटर जस्तो लाग्छ कि जे जे कुराहरू सेट गरेँ नि, जुन जुन प्रोग्रामहरू सेट गर्यो ठ्याक्कै त्यो प्रोग्राम चाहिँ वान बाई वान टक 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 दिन्छ कि।
अहिले फोन गर्दा फोन उठाउनुहुन्न।
बाँकी प्रोग्राम त सेट हुनको लागि त आफ्नो बुद्धि विवेकहरू हुनु पऱ्यो, स्टडी गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब त्यो धेरै आरोप पनि नलगाउँ, इमेच्योर अनि के भन्ने त्यसलाई, के भन्छ त्यसलाई दाइ, लाइक इनोसेन्ट भन्नु पऱ्यो नि त, इनोसेन्ट बेवकुफ पनि
त्यही त अब जस्तै बेवकुफ नि,
बेवकुफ पनि। अनि एउटा कुरा चाहिँ संविधान भन्ने कुरालाई एउटा बोल्ने तरिका हेर्नु न, के गर्नु संविधान फालिदिउँ फालिदिउँ क्या हो, ह्याङ भइरहेछ। लाइक देश चलाउने कुरा छ क्या, देश कस्तो स्थितिबाट गुज्रिरहेको छ कि, कति आमाहरूको काख रित्तिरहेको छ कि मान्छेलाई न एक एकजना मार्छु ल भनिरहेछ होइन। सो सेन्सिटिभ हुँ होइन। यो मात्र जस्तै तपाईँलाई दुःख परिरहेको छ भने म तपाईँको बारेमा बोलेर तपाईँको सिम्पाथी लिने होइन कि, तपाईँको महान बन्ने होइन कि, म चाहिँ तपाईँलाई चाहिँ साँच्चीकै कसरी न्याय गर्न सकिन्छ त भन्ने बारेमा मैले अध्ययन गर्नतिर लाग्नु पऱ्यो नि होइन र।
त्यही त उहाँले अस्ति गृहमन्त्रीको राजीनामा माग्नुभयो होइन, निकोलस भूषाललाई समातेर लगिसकेपछि।
हजुर अँ अँ हजुर हजुर
अनि मैले बारम्बार फोन गरेँ क्या उहाँलाई ल्याएर उहाँको कुरा राख्नु पऱ्यो भनेर चाहिँ बोलाउनलाई मैले बारम्बार फोन गरेँ।
हजुर हजुर
मैले लगभग 100वटा कल गरेँ होला, उहाँले उठाउनु भएन।
हजुर हजुर
अन्त्यमा वाट्सएपमा मेसेजमा भन्नुहोस् भन्नुभयो उहाँले।
हजुर हजुर हजुर
त्यही वाट्सएपमै मैले कल गरेँ, त्यो पछाडि बल्ल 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 उठाउनु भयो। अनि तपाईँमाथि त्यत्रो आशा भरोसा थियो होइन, एक प्रकारको यत्रो आन्दोलन भयो, एटलिस्ट नेताहरूले त फोन त उठाउँथे कम्तीमा, कुरा त सुन्थे।
हजुर हजुर हजुर
तपाईँ त कुरै सुन्नुहुन्न, फोनै उठाउनुहुन्न, यसरी पनि नेता हुन्छ भनेर मैले उहाँलाई भनेको थिएँ।
हजुर हजुर हजुर
6000 मान्छेको फोन आउँछ दिनमा, कति उठाएको छ, यसरी हुन्छ त? तपाईँ त देश बनाउन आएको मान्छे, सबको फोन उठाउनुपर्छ, सबको जसको समस्या छ समाधान गर्नुपर्छ तपाईँहरूले।
एक्ज्याक्टली दाइ। हजुर एक्ज्याक्टली। अब यही विषयलाई जोडेर हामी हाम्रो हिरोको पनि कुरा गरिहालौँ दाइ। जनगुनासो हाम्रो काठमाडौँको मेयरको जनगुनासो पनि त्यही हो दाइ। फोन उठ्दैन, उहाँले चाहिँ अलिकति सिंहम पारेर चाहिँ देखाइदिनु, टक टक वरिपरि नगरपालिकाको प्रहरी राखेर टक टक हिरो स्ट्यान्ड कालो चस्मा लाएर सिंहम टाइपले टक आयो होइन। त्यसपछि एउटा जनगुनासो सुन्नु पर्यो, जनताको समस्याहरू सुन्नु पर्यो होइन। कस्तो भनेपछि मैले के देखेँ भनेपछि एउटा प्रोग्राम चाहिँ सेट गर्ने होइन, जस्तै ल हामी यो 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 गऱ्यो भनेपछि जस्ट त्यो अटेन्सन ग्र्याब गर्न सकिन्छ भनेर टक टक गऱ्यो। हामीलाई चाहिँ लाग्यो ए उनीहरूले स्टडी गरेको छ यो विषयमा, जस्तै स्ट्रक्चर इन्जिनियर भनेर विश्वास गरे हो खास बालेनजीलाई, हामीले पनि गरे हो, हामीले सपोर्ट गरे हो होइन। मैले नै भने हो खास कुलमान घिसिङ बालेनहरूको पार्टी भयो भने म चाहिँ सदस्यता लिन्छु भने मैले भने हो खासमा। तर उहाँहरूको चाहिँ अहिले त्यो चिजहरू सक्यो कि उहाँले जे जे प्रोग्रामिङहरू गर्नुभएको थियो त्यो चिजहरू सक्यो कि अब नयाँ प्रोग्रामिङ गर्दै हुनुहुन्छ होला।
कम्प्युटरमा केही अब नयाँ के आउँछ त अब होइन, जस्तै कति मेगा हामीले त विकासै हुन्छ भनेर मेयर बनाएको हो नि त। काठमाडौँको फोहोरले यति मेगावाटको बिजुली आउँछ, हामीले बसलाई हामीले एप्स मार्फत यो यो गर्न सकिन्छ, यसरी ट्र्याक गर्न सकिन्छ, हाम्रो काठमाडौँको स्ट्रक्चर अनुसार गाडी हामीले यसरी यसरी गर्न सकिन्छ भन्दाखेरि त वाउ भनेर नै मान्या हो। तर एट the and फ्लोरमा त त्यो देखिएन होइन, यति अरबको बजेटले हामी यो खालको गर्न सक्छौँ भन्दाखेरि त त्यो चाहिँ के रहेछ भने टक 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 ठ्याक्कै प्रोग्रामिङ गर्ने नि। सो उहाँहरू कम्प्युटरहरू हो। अस्ति भर्खरै हुनुभयो, 4जना सिफारिस हुनुभयो मध्येको एकजना मन्त्रीज्यू हो, तर मलाई फेरि तिनैजनाको नाम छैन, जो हुनु भएन उहाँको चाहिँ मलाई याद छ, खगेन्द्र सुनारजी।
चिन्नु नाम
जो जो हुनुभयो उहाँहरूको नाम याद छैन मलाई।
म चाहिँ आउँछु, बब्लु गुप्ता।
हजुर, बब्लु गुप्ता हो।
के भन्नु छ उहाँलाई?
खास के उहाँ के योगदान छ उहाँको देशप्रति कि के छ, उहाँको ब्याकग्राउन्ड के हो?
जेनजीबाट मन्त्री हुनुभएको उहाँ,
ए, जेनजीबाट मन्त्री हुनुभएको हो। ए, त्यो त हेर्नै बाँकी छ, अब के सुझाव दिनु? अब त्यही हो, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो नहोस्। जगदीश खरेल छेउ एज अ जर्नलिस्ट चाहिँ मेरो फेभरेट हो उहाँ। तर जर्नलिस्ट चाहिँ मन्त्री बन्दाखेरि चाहिँ फेरि त्यही मान्छे एकदम ह्यान्डसम लाग्ने मान्छे पनि अलिक नलागे नलागे जस्तो हुँदो रहेछ है। त्यो ठाउँै त्यस्तो रहेछ कि, त्यो कुर्सी नै यस्तो रहेछ कि दाइ, हामीलाई यति मन परेको मान्छे पनि त्यहाँ गइसक्दाखेरि चाहिँ के नमिलाइ के नमिलाइ जस्तो लाग्दो रहेछ। तर काहीँ न काहीँ थोरै आशा त छ, थोरै थोरै आशा छ, किनभने उहाँले जसरी नेताहरूलाई औँला उठाउने काम गर्नुहुन्थ्यो, सो आफूमाथि चाहिँ औँला उठ्न दिनुहुन्न कि भन्ने थोरै आशाको केन्द्रबिन्दु मेरो लागि चाहिँ। तर काम गर्न त भनिसक्नु भएको छ उहाँले पनि, काम गर्न त गाह्रो छ होइन। सो नेपाललाई नेपालीहरूले नै चलाएको छ टाइपको अभिव्यक्ति त हामीले सुनिसकेका छौँ। त्यो ट्रुथ, त्यो सत्य बोल्नु पनि राम्रो कुरा हो, जनताले बुझ्न जरुरी छ।
के छ त सुझाव उहाँलाई?
सुझाव दाइ नझुक्नुहोला कहिले पनि भन्नाले आफ्नो पदको लागि अथवा आफ्नो विरासतको लागि देशलाई डुबाउने कुनै पनि सम्झौता नगर्नुहोला, चाहे राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय होस्, कुनै पनि सम्झौता नगर्नुहोला। तपाईँ बरु मान्छेले भिलेन नै बनाइदिएला ठिक छ, तर आफ्नो एथिक्स नछोड्नुहोला, जहिले पनि देशको पक्षमा रहनुहोस्।
सुझाव यो उहाँलाई।
सुझाव त्यही नै हो। चस्मा
उहाँ चाहिँ सञ्चारकर्मी हो र यो जेनजी आन्दोलनको बेलामा उहाँ एकदमै चर्चामा हुनुहुन्थ्यो क्या।
हो, उहाँ कहाँ नेपालमै हुनुहुन्छ?
नेपालमै हुनुहुन्छ, पत्रकारिता एकदम खरो दह्रो पत्रकारिता गर्नुहुन्छ, बहुचर्चित अनुहार हो। र तपाईँलाई अझै म उहाँको बारेमा क्लु दिउँ, जुन आन्दोलनको बेला बुलेट बाइकहरू देखियो र भेस्ट जुन लगाएको थियो बाइकमा, बुलेट बाइकमा हिँड्दाखेरि पछाडिपट्टि भेस्टमा चाहिँ टिओभी भनेको थियो नि, हो हो, त्यो कुराको चाहिँ उहाँले नै समाचार सम्प्रेषण गरेर सरकारले पछि खोजीनीति गर्यो र केहीलाई अहिले कारवाहीको दायरामा ल्याएको छ।
हजुर हजुर हजुर, टिओबी, हजुर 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 हजुर
र उहाँको चाहिँ एसटिभी भन्ने चाहिँ युट्युब अनलाइन पनि छ, युट्युब च्यानल छ र एकदमै सक्रिय पत्रकारको रूपमा उहाँको चिराइदिनु।
हजुर हजुर,
उहाँको नाम चाहिँ दिवाकर शाह।
दिवाकर शाह। मैले मेरो भएको रहेछ।
एसटिभी खबर सर्च गर्नु, उहाँ चिनी थाहा पाइहाल्नुहुन्छ तपाईँले।
ए अध्ययन अलि नगरिने भएर my bad दाइ।
उहाँ चाहिँ राजावादी जेनजी अरे,
ए मैले यो मैले हजुरकै प्रोग्रामबाट हेरेको थिएँ, उहाँ हजुरकै प्रोग्राम हेरेर थाहा पाएको मैले।
उहाँ ऱ्याप पनि गाउनुहुन्छ,
फेरि ठ्याक्कै प्रपरली अब हुन्छ नि, नगर्नु राम्रो होइन तर गरिँदैन हो। ऱ्याप सुनेको थिएँ मैले हजुरकोबाट, ऱ्याप सुनेको थिएँ मैले।
लक्ष्मी देवी।
उहाँकोलाई पनि हजुरकै प्रोग्रामबाट हेरेँ मैले होइन।
उहाँ चाहिँ माओवादी जेनजी, रेड फोर्स अरे, red force.
माओवादी जेनजी भन्नुभएको थियो, रेड के force, Red force हो,
उहाँको नाम चाहिँ स्मृति तिमल्सिना,
स्मृति तिमल्सिना। ओके okay, उहाँ चाहिँ एमालेको जेनजी भाइरल हुनुभएको थियो।
माओवादी जेनजी रेड फोर्स
उहाँले खास घोर भर्त्सना गर्दछु भन्ने मन चाह्यो हुनेमा भन्नुपर्नेमा उहाँले घोर भ्रष्टाचार गर्दछु भनेर निकै एउटा उहाँ चाहिँ मलाई एकदम इमोसनल अनि सोझो एउटा थारू केटी होइन, त्यो एउटा त्यो खालको त्यो देखिन्छ क्या, एउटा इनोसेन्ट देखिन्छ नि त उहाँमा।
भन्नुपर्नेमा।
त्यो नाम चाहिँ थाहा छैन,
त्यही त जेनजीको माहौल चलिरहेको बेला जेनजीलाई समातेर लगेर माइक समातिएपछि बिचरा आत्तिनु भयो होला होइन।
आत्तिनु भयो उहाँले। हो हो, फेरि हो त्यो हजुर।
भन्न खोजेको चाहिँ घोर भर्सना गर्दछु थियो होइन।
फेरि यस्तो पनि हुन्छ कि जस्तै थारूहरू अनि हाम्रो मगरहरू जस्तै हुन्छ नि, त्यो छुट्टै आफ्नो भाषामा बोल्नेहरूलाई चाहिँ नेपाली भाषामा बोल्दाखेरि चाहिँ अलिकति शब्दहरूमा चाहिँ स्पष्टता हुँदैन खास।
हो,
अनि इनोसेन्ट बहिनी रेजिना चौधरी हो,
रेजिना चौधरी, रेजिना चौधरी एमाले जेन्जी आफै भन्नुहुन्छ, म एमालेको जेन्जी हो भन्नुहुन्छ,
एमालेको जेन्जी। हजुर हो, अब हो पनि, जेन्जी भनेको उमेर समूह त हो नि, उमेर समूह जेन्जी भनेको मुभमेन्ट हो, जेन्जी भनेको त पार्टी संस्था होइन नि, जेन्जी भनेको त उमेर समूह न हो, त्यो त एमालेको पनि हो।
उमेरसम्म हो। जस्तै उहाँहरूको चाहिँ अब जेनेरेसन जेड होइन त, यहाँ चाहिँ कतिमा पर्नुहुन्छ, केमा पर्नुहुन्छ?
हजुर हजुर, म जेनेरेसन वाइमा परेँ, झन्डै अर्ली जेडभन्दा अलिकति पछाडिको वाइमा परेँ।
ए ए प्रायः प्रायः सबैलाई चिनिहाल्नुभयो र एकदमै राम्रो सुझाव पनि दिनुभयो सबैलाई।
हजुर, मिलेनियल। हजुर, अलिअलि।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो ल सुरुमै
एलिना चौहान।
होइन, त्यसरी त हामी पनि चिन्छौँ।
ए ए कुन रूपमा? छुच्ची।
छुच्ची।
अब राम्रो बयान त जसले पनि गरिहाल्छ नि, साह्रै राम्रो। एउटा कुरा कि हामी यति धेरै डिप्लोमेटिक बनिदिन्छौँ नि होइन, तर त्यो छुच्ची इन the sense त्यो फेरि एज अ कम्प्लिमेन्ट नै भन्छु है म चाहिँ फेरि होइन, अलिकति छुच्ची हुनुहुन्छ नर्मल, अरू सबैको आफ्नो स्वभाव हुन्छ। अब रचनालाई हामीले अब इनोसेन्ट भनेर चिनिन्छ, उहाँलाई छुच्ची भनेर चिनिन्छ होइन।
ए तपाईँलाई चाहिँ
हजुर, मलाई छुच्ची नै भन्छ, मलाई खास मलाई चाहिँ बोल्नु भन्छ, मलाई अलिकति क्रान्तिकारी टाइपको हुन्छ नि त्यो रूपमा चिन्छु। अनि बहिनी हरू चाहिँ अहिले जस्तै कति चाहिँ उहाँहरूलाई नै ब्याकफायर भइरहेछ भन्ने कुराहरू चाहिँ, जस्तै उहाँहरूले जसरी कुराहरू त्यो मिडियालाई नै अदालत सम्झिनुहुन्छ अनि मिडिया मार्फत नै सबै कुराहरू सर्ट हुन्छ भन्ने सम्झिनुहुन्छ नि।
होइन, उहाँले जुन कुराहरू ल्याउनु हो नि विदेश जाँदाखेरि आयोजकले गर्ने, प्लिज प्लिज,
हजुर हजुर हजुर, म त्यहीँ नै आउँदै थिएँ खास। उहाँले त्यही त मैले भने अहिलेको फेरि उहाँको मात्रै होइन, अहिलेको जेनेरेसनकै चाहिँ सबैभन्दा सायद शक्ति पनि त्यही होला, तर म त्यसलाई शक्तिको रूपमा लिन्न, त्यसले समाजलाई कुन दिशातिर लान्छ भन्ने कुरा हो होइन। जसरी उहाँहरूले चाहिँ मिडियाहरूमा उछाल्नुहुन्छ नि सानो सानो कुराहरू के, सानो सानो कुराहरू, अनि कति चिज पछाडि सर्ट भइसकेको कुराहरू, जस्तै उहाँको डाइभोर्सको कुराहरू छ। हामी महिलाहरूले न्यायको लागि आवाज उठाउने हो, न्याय माग्ने हो, नपाइन्जेलसम्म लड्ने हो, तर न्याय पाइसकेपछि त्यो चिजलाई चाहिँ अर्को व्यक्तिलाई पनि फेरि स्वतन्त्रतापूर्वक सम्मानपूर्वक त्यो समाजमा जिउन चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। कतिको त्यो मानेमा चाहिँ मलाई अलिकति छुच्ची लाग्छ मलाई थोरै।
त्यही त उहाँले जुन प्रकारको आफूले भोगेका कुराहरू सार्वजनिक गर्नुभयो नि, के यो गर्नु हुँदैन थियो?
हजुर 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 हजुर, सार्वजनिक गर्नु हुँदैन थियो भन्ने चाहिँ होइन, त्यो सार्वजनिक गर्दै गर्दाखेरि अर्को मान्छेको पनि त मान सम्मानको कुरा आउँछ, अर्को मान्छेले पनि त त्यो समाजमा बाँच्नुपर्छ नि होइन र दाइ, बाँच्नुपर्छ नि।
यस्तो छ नि त। जस्तो कि तपाईँमाथि पनि त दुर्व्यवहार भएको छ नि होइन?
डेफिनेटली भएको छ, डेफिनेटली डेफिनेटली हजुर।
तपाईँले त लाइभ गर्नुभएको थियो, फेसबुक लाइभ, राति मलाई यति बजे ढोका ढकढक्याउन आयो भनेर यहाँकै मैले भिडियो हेरेको थिएँ।
त्यो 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 मेरो अन्तिम हतियार थियो खास, त्यो चाहिँ मेरो अन्तिम हतियार थियो। त्यो त्यो त्यति बेला मसँग लड्ने समय, किनभने रातको 12 बजे म एक्लै थिएँ, मैले त्यो बेलामा हार गुहार गर्ने टाइम समय थिएन। मैले आयोजक भाइहरूलाई मैले पहिले भनेको थिएँ, बाउ म नजान्जेलसम्म चाहिँ, अझ त्योभन्दा अघिल्लो एक हप्ता अगाडि मैले राति मेरो आयोजक स्पोन्सरलाई मैले त्यस्तै व्यवहार हुँदाखेरि मैले पुलिस बोलाएर थुनाएको थिएँ। त्यसको ठ्याक्कै एक हप्ता पछाडिको प्रोग्राममा चाहिँ मैले अघिल्लो हप्ता मलाई यस्तो घटना घटेको छ, मलाई यहाँ बसिन्जेलसम्म चाहिँ तिमीहरू चाहिँ मेरो वरिपरि नै बस्थ्यौ भन्दाखेरि उहाँले चाहिँ त्यस्तो केही छैन, यो सबै राम्रो कुरा हो, उहाँकै होटेल हो यो भनेर झन् जो रक्षक उही भक्षक भने जस्तो उहाँले उहाँलाई जिम्मा लाएर जानुभयो होइन, तर उहीँ नै आइदिनु भयो राति ढकढक गर्नुमा। त्यति बेला मसँग अप्सन थिएन होइन।
त्यही त, आफूमाथि जब पर्दाखेरि चाहिँ त्यो कुरा जायज, अरू कुनै माथि पर्दाखेरि चाहिँ होइन यो नाजायज।
हजुर हजुर, होइन नै मैले नलड्नुहोस् भन्ने होइन, अन the spot लड्नुहोस् भन्छु म चाहिँ।
ए त्यतिखेर लड्नु पर्थ्यो।
अन the spot त्यति बेला लड्नु, किनभने भद्री दाई त्यहीँ हुनुहुन्छ, प्रताप दास त्यहीँ हुनुहुन्छ, अनि एउटा दाईहरूले पनि त गलत चिजलाई त सपोर्ट गर्दैन होला। अनि अझ म अर्को कुरा भन्छु होइन, कला लम्साल साँच्चीकै पीडित भएको फरक त्यो बेलामा उहाँहरूको स्ट्यान्ड पनि देखिएन फेरि।
त्यही त लड्न
त्यति बेला चाहिँ उहाँहरूले पनि काहीँ न काहीँ चाहिँ जो मान्छेको विरुद्ध मैले उहाँले बोल्नुभयो उहाँ मान्छेलाई बचाइदिनु भयो खास। सायद त्यति बेला उहाँले त्यो लडिदिएको भए सिरियसली म हुन्छ नि, म गर्वले एकदमै छाती फुलिन्थ्यो होला कि, किनभने शारीरिक अशक्तता भन्ने कुरा चाहिँ ख्यालठट्टा होइन दाइ, होइन। त्यस्तो कुरामा चाहिँ उहाँहरूले रैला गर्ने, ए त्यो त उहिलेको बिरामी हो नि, अस्पताल होइन नि, त्यो त यस्तो होइन। एउटा मान्छेलाई हजुर पनि अमेरिका जानुभएको छ, त्यो 13-14 घन्टा 15 घन्टाको फ्लाइटमा एउटा बिरामी मान्छेलाई ट्राभल गर्नु कस्तो हुन्छ होइन। त्यसको लागि सायद तिनैजना मिलेर, not Elina, Pratap, Badri Pangeni दाइले त्यो एउटा कला लम्सालको लागि सहज वातावरण गराइदिएर समानतापूर्वक उहाँलाई चाहिँ नेपाल पुर्याइदिनु भएको भए चाहिँ मलाई साँच्चैको गर्व लाग्थ्यो दाइ। अनि कहाँ यहाँनिर चाहिँ मैले अलिकति चाहिँ के देख्छु भनेपछि आखिर त्यही त रहेछ त। जस्तै उसलाई पढ्दाखेरि चाहिँ उसैलाई थिचियो होइन, उसले लडेको कुरा, तर त्यही कुराहरू फेरि पछि आएर त्यही अर्गनाइज ठिक छ, त्यो कला त यसरी गयो कि हो, उसरी भनेको त्यो बिरामी पनि भयो कि होइन टाइपको कुराहरू पनि गसिपहरू पनि गरिदिने, त्यो चिजले त्यो आयोजकको मनोबल कति बढ्यो होला त। I think त्यसले ब्याकफायर त भएको हो नि त त्यही। अनि उहाँले भन्नु पनि भएको छ, पहिले जाँदाखेरि रचनाले पनि यस्तो छ भनेर भन्यो, अर्कोले पनि यस्तो भन्यो, तर मलाई लागेको थिएन उहाँ यस्तो हुनुहुन्छ भनेर उहाँले फेरि यति छिटो ट्रस्ट गरिदिनु भएको छ नि फेरि अर्गनाइजरलाई।
त्यही त यहाँले, त्यही त मैले पनि तपाईँले भने जस्तै मैले पनि उहाँलाई प्रश्न प्रतिप्रश्न गरेको थिएँ कि जुन बेला तपाईँमाथि यो भयो त्यही बेला तपाईँ किन प्रतिकार गर्नु भएन, किन लड्नु भएन, किन कार्यक्रम छोडेर हिँड्न सक्नु भएन, आखिर बिचमा छोडेर आउनुभयो भनेर मैले पनि प्रश्न गरेको थिएँ।
हजुर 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 हो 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 हजुर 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 सुनेको छु मैले।
उहाँको उत्तर यहाँले पनि सुन्नुभएको होला। उहाँले के भन्नुभएको भने, उहाँले होइन मलाई चाहिँ विभिन्न प्रकारको धम्की दिइयो, अब अर्काको देशमा तँलाई यो गरिदिन्छु, तँलाई यो गरिदिन्छु भनेर धम्की दिएको कारणले म सहन बाध्य भएँ भन्नुभयो क्या उहाँले।
हजुर त्यही त धम्की दिने बित्तिकै फेरि सहेर त्यो बेलामा चाहिँ धम्कीले सहेँ, अहिले चाहिँ के त फेरि फेरि कुरा अन्यायको विरुद्धमा कुरा उठाउनलाई समय नै हेर्नुपर्छ भन्ने छैन। मेरो गुनासो चाहिँ एउटा कलाकार बिरामी पर्दाखेरि not only महिला कलाकार दाइ, पुरुष पनि कलाकार, एउटा पुरुष कलाकारै भए पनि एउटा कलाकार बिरामी पर्दाखेरि आयोजकले उसलाई दुर्व्यवहार गरिरहेको छ भने हाम्रो स्ट्यान्ड पहिलो प्रायोरिटी त्यहाँ हुनुपर्छ स्ट्यान्ड। त्यसपछि बल्ल बाँकी असन्तुष्टिहरूमा जस्तै खानेकुराहरू मिलेन, होटेलमा लगिएन, घर घरमा राखियो भन्ने जस्ता कुराहरू त दुईजनाको अन्डरस्ट्यान्डिङमा हुने कुराहरू ती भनेको कुराहरू चाहिँ असन्तुष्टिहरू र दुर्व्यवहारमा पनि फरक पर्छ फेरि।
अच्छा, तपाईँ त होइन विदेशमा अनेकौँ सोहरूमा जानुभएको छ, महिनौ महिनौ दिनसम्म प्रोग्राम गर्नुभएको छ।
हजुर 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 हजुर
मलाई लाग्छ अहिले जुन आयोजकले उहाँलाई लानुभयो, उहाँ आयोजकसँगै यहाँ कार्यक्रममा जानुभएको थियो क्या, होइन जानुभएको थियो, उहाँकै निमन्त्रणामा यहाँहरू अमेरिका जानुभएको थियो।
हो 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 हजुर हजुर
के लाग्छ यो जुन उहाँले कुरा उठाउनु भयो, मुद्दा उठाउनु भयो, यो हुने गर्छ?
हजुर प्रपर त्यो सबै कुराहरू चाहिँ जस्तै ढोका हान्ने कुराहरू, जाँड खाएर मुख छोड्ने कुराहरू, हजुर
होइन, ढोका हान्ने कुरा त यहीँ नेपालमै देखियो, यहाँकै राति ढोका गएको त
होइन होइन, तर त्यो उहाँ आयोजकबाटै भएको कुराहरू चाहिँ आँखाले नदेखेको कुराहरू गर्नु हुँदैन दाइ, त्यो खालको समस्याहरू।
होइन, यहाँ पनि गायिका होइन, अब रातभरि रातभरि 4 बजीसम्म चाहिँ बिहान रक्सी खुवाएर चाहिँ गीत गाउन लाउने भन्ने यो पनि हो।
हजुर हजुर त्यो होइन नि, डेफिनेटली होइन।
अनि भिडियो छ त नि,
भिडियो छ त्यो भिडियो पनि देखियो, त्यो पनि होइन। अनि एउटा म चाहिँ यसमा चाहिँ जजमेन्ट किन गर्न सक्दिनँ भने दाइ, गोर्खाको प्रोग्राममा जाँदाखेरि एलिना, म, रवि रिमाल दाई लगायत त्यहाँको दुई चारजना आयोजकहरू हामी बसेर राति, अब म त खान्छु पनि दाइ फेरि, अब अहिले मान्छेले त भन्छ यो त खान्छ नि त भन्ने हुन्छ, बहिनीले आफ्नो कम्फोर्ट जोनमा बसेर राति मजाले दुई चारवटा गीत गाइन्, हामीले सुन्यौँ पनि होइन, रवि दाई हामीहरू गऱ्यौँ, तर हाम्रो आफ्नो टाइम भएपछि हामी विथ रेस्पेक्ट गयौँ पनि होइन। सो त्यो माहौल कसरी क्रिएट भएको भन्ने भएको थियो भन्ने कुरा चाहिँ जबरजस्ती गर्न लागेको थियो या त सो इच्छाले प्रताप दास गिटार बजाउँदै हुनुहुन्छ, सो इच्छाले गाउनु भएको थियो अथवा जबरजस्ती गर्न लागेको थियो भन्ने कुरा त्यो त्यहाँको समस्या रह्यो होइन। यदि गर्न लागेको थियो भने उहाँले गीत नगाइकन त्यही त्यो फेरि त्यो माहौलमा I don't think के दाइ बद्री पङ्गिन दाईको इन्भल्भमेन्ट देख्दिनँ, किनभने बद्री पङ्गिन दाईको एउटा एकदमै राम्रो बानी दाइ, समयमा सुत्नुहुन्छ उहाँ, लेट नाइट बस्नुहुन्न, जाँड रक्सी खानुहुन्न, खाने मान्छेहरूसँग ल्याङल्याङ गरेर पनि बस्नुहुन्न उहाँ।
तर होइन दुवैजना,
उहाँ चाहिँ ठ्याक्कै आफ्नो काम गर्नुहुन्छ, ठ्याक्कै समयमा खाना खानुहुन्छ, ठ्याक्कै सुत्नुहुन्छ। भनेपछि त्यो चिज त्यो माहौल क्रिएट भइरहँदाखेरि अनि त्यहाँनिर अब एलिनालाई देख्छौँ हामीले, प्रताप दासले देखियो, बद्री पङ्गीलाई देखिन, दाइ कहाँ आउनु थियो? अब त्यो उहाँ त्यो माहौल कसरी जबरजस्ती नै गर्न लागि हो अथवा स्व इच्छाले उहाँले चाहिँ रमाइलो गरौँ न त भन्दा भन्दै गाउनु भएको हो कि होइन?
तर होइन उहाँले गाउँदाखेरि को भिडियो हेर्दाखेरि चाहिँ कहीँ कतै उहाँलाई रमाइलो लागे जस्तो लागिरहेको छैन।
हजुर हजुर हजुर
गाउँदाखेरि पनि उहाँको अनुहारमा एक प्रकारको पीडा देखिन्छ र गिटार बजाउने हाम्रो प्रताप दासजीको अनुहारमा पनि एकदम
हजुर त्यो त त्यहाँ स्ट्यान्ड लिने हो नि दाइ। हजुर हजुर, त्यहीँनिर म गाउँदिनँ, मैले मेरो एग्रिमेन्टमा स्टेजमा गएर पर्फर्म गरेको मैले पैसा लिएको छु, म त्यहाँ पर्फर्म गर्छु, यो मेरो ठाउँ होइन भनेर भन्नु पर्थ्यो।
भन्न सक्नु पर्थ्यो।
लड्ने हो दाइ, कहाँ भन्न सक्ने मात्रै नि, ठाउँमा लड्ने हो जायज कुरामा दाइ। त्यो चिजहरू अनि कलेक्ट गर्दै गर्दै आएर फेरि त्यो उहाँको स्टाइल हो, फेरि that's good. फेरि उहाँको तर्फबाट चाहिँ त्यो उहाँको सबैले मेरो स्टाइलमा गर्नुपर्छ भन्ने छैन, त्यो उहाँको स्टाइल हो।
समस्यामा के त एलिनाजीका बारेमा?
समग्रमा चाहिँ किप it up, राम्रो, साह्रै राम्रो गीत गाउनुहुन्छ। अहिले नेपाली दर्शक श्रोताहरूले चाहिँ उहाँलाई एकदमै राम्रो गायिकाको रूपमा लिइदिइराख्नु भएको छ, गीतहरू रुचाइदिइराख्नु भएको छ। तर त्यो खालको कन्भर्सेसनहरू आउट हुँदाखेरि, जस्तै रेकर्ड गर्ने आउट गर्ने कुराहरूले उहाँहरूको को भाउजूसँगको कन्भर्सेसन, अरू कन्भर्सेसन रेकर्ड गर्दै गर्दा त्यो उछाल्दै गर्दाखेरि चाहिँ काहीँ न काहीँ बहिनीलाई हार्म हुन्छ कि दाइ। म चाहन्न बहिनीहरूलाई चाहिँ त्यो एउटा गलत कुराको ट्याग लागोस्, मान्छेले त यो यस्तै छ नि यसको भनेर मान्छेले उहाँको पर्सनालिटी जजमेन्ट गरोस्, त्यो जजमेन्ट गर्ने ठाउँ नदिउँ भन्ने मात्रै हो।
अनि म चाहिँ कहाँ चाहिँ अचम्ममा परेँ भने नि, जब उहाँ अस्ट्रेलियाबाट फर्किनु भयो र सबभन्दा पहिला तपाईँहरू कहीँ कार्यक्रममा जाँदाखेरि गाडीमा उहाँले जुन फोटोहरू यहाँलाई देखाएपछि उहाँ तपाईँले यति राम्रो स्ट्याटस उहाँको बारेमा लेखिदिनु भएको थियो होइन, नाम लुकाएर लेखिदिनु भएको थियो, पछि त्यो नाम मैले उजागर गरेँ होइन, त्यो कुरा ल्याएँ।
हजुर हजुर हजुर, हो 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 हो,
अनि त्यसरी एउटा अभिभावक मानेर तपाईँलाई चाहिँ सम्पूर्ण कुराहरू सेयर गर्ने उहाँ तपाईँको बहिनी, अहिले उहाँले गरेको क्रियाकलापमा यहाँको फेरि स्ट्याटस आएर चाहिँ उहाँलाई नै अलिकति नराम्रो पर्ने गरी
हजुर हजुर हजुर। नराम्रो त होइन होला, नराम्रै भन्ने गरी चाहिँ होइन। मैले आफ्नो डिफेन्स चाहिँ किन गर्नु पर्थ्यो भने दाइ, जस्तै म हजुरलाई पनि त्यति बेला मैले हजुरलाई पनि डाइलग मारेको थिएँ दाइ। त्यो कुरा मैले उहाँको नाम पनि किटान नगरिकन कुनै एकजना गायिका लेख्दा हजुरले किटाने गरेर सररै भनिदिनु भयो होइन, त्यसमा मलाई चाहिँ मेरो अब्जेक्सन थियो दाइ होइन।
मार्नुहुन्छ।
अनि अहिलेको मेरो अब्जेक्सन फेरि त्यो विषयमा होइन, मेरो अब्जेक्सन के हो भने धेरै कलाकारहरू यही फिल्डको मान्छेहरूले कसरी घोच्ने भने नि हामीलाई क्या होइन, हामी मिडियामा आएर सबै कुराहरू प्रब्लमहरू बताउँदैनौँ, त्यसको मतलब हामी अर्गनाइजरको तलबे चाट्छ, यिनीहरू त पैसाको लागि जे पनि गर्छ, ए यिनीहरूलाई त पैसा दियो होला र पो एलिनाको बारेमा बोलेन होला। मेरो अब्जेक्सन त्यहाँ हो। हामी ठाउँमा बोल्छौँ, हामी ठाउँमा लड्छौँ। हजुरले अझ अरू तिनजना केटीलाई बोलाएर सोद्धा पनि हुन्छ कि मलाई विनोद अधिकारीजीले, मैले उहाँसँग डिस्कस गर्दाखेरि विनोद अधिकारीजीले मलाई भन्नुभएको, तपाईँले मसँग यसरी डिस्कस गर्दा यो बहिनीहरूले के सिक्छन् भनेर भन्नुभएको थियो, ताकि त्यो बहिनीहरूले पनि चाहिने कुरामा आवाज उठाउन सकेको थियो र त हाम्रो कार्यक्रममा सक्सेस पनि भयो नि। कुनै लफडा आयो।
अनि त्यसो भन्दै गर्दा जस्तै यहाँले मलाई आरोप लगाउनु भयो नि, त्यो कुराहरू चाहिँ मैले उजागर गरेँ भनेर एउटा दिदी मानेर सम्पूर्ण कुरा तपाईँलाई देखाइसकेपछि, सेयर गरिसकेपछि तपाईँको पनि त त्यतिकै ठाउँको ठाउँ आवाज उठाइदिनु पर्दैन थियो उहाँको बारेमा।
हजुर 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 हजुर,
त्यत्रो उहाँ घरेलु हिंसा भएको रहेछ उहाँमाथि होइन, तपाईँले लेख्नुभयो, तपाईँकै स्ट्याटसबाट थाहा पाएको हामीले त।
कुन हजुर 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 हजुर,
अनि तपाईँले त्यतिखेर चाहिँ ठाउँको ठाउँ किन आवाज उठाएर उहाँको पक्ष लिनु भएन?
होइन मैले पक्ष लिएको चाहिँ हो दाइ, मैले ठाउँको ठाउँ किन लिएन भनेपछि जस्तै उनको अनुमति बिना उनको के अरे के भन्छ उनको भूपू श्रीमान र उनका नाम लेखेर मैले उहाँलाई समाजमा चाहिँ हुन्छ नि त्यो चिजहरू चाहिँ म चाहन्थेन दाइ। मैले उहाँले फेरि उहाँले मलाई सेयर मात्रै गर्नुभएको हो, त्यो मैले फिल गरेँ हो, किनभने सेम सिचुएसनबाट म पनि हुन्छ नि गुज्रेको भएर मैले फिल गरेको हो। मैले त्यो चिज काहीँ न काहीँ चाहिँ समाजमा एउटा गायिकाले चाहिँ यसरी गर्नु परिरहेको छ भने समाजमा यो चिज अझै पनि छ नि त भनेर मैले खास ऐना मात्रै देखाइदिन खोजेको हो होइन। म अब किनभने सम्बन्धित निकाय छ नि त, त्यो न्याय अन्याय हेर्ने, आवाज उठाउने, आवाज सुनिदिने, जजमेन्ट गर्ने त प्रशासनहरू छ, कानुन छ, सबै कुरा छ। म त जज त होइन नि दाइ, मैले त हजुर
त्यही त तपाईँले पनि त फेसबुकमा लेखिदिनु भयो, हिँड बहिनी म लिएर जान्छु भनेर सम्बन्धित ठाउँमा लगेर यो आवाज उठाइदिएको भए त्यो बेला नि
होइन, उहाँको त्यो त्यति बेला त्यो एलिनाको फेरि टाइमिङ हुन्छ कि फेरि होइन, बहिनीको त ठ्याक्कै टाइमिङ हुन्छ कि कुन बेलामा चाहिँ यसलाई गर्ने भन्ने हुन्छ कि फेरि।
ए
अब सिज इन्टेलिजेन्ट भन्नु पऱ्यो होइन, त्यति बेला उहाँलाई चाहना थिएन कि उहाँको नाम त्यसरी आओस् हुन्छ नि, उहाँ त्यसरी पनि पीडामा हुनुहुन्छ भने उहाँको पनि आफ्नै केही चिजहरू थियो होला नि भित्री कुराहरू।
ए
सो त्यति बेला अब मैले उहाँलाई अन्नेसेसरी हुन्छ नि त्यो दाइले लाने हो कि होइन भाउजूको खरखर भने जस्तो, मलाई त उनको अनुमति चाहिन्छ नि त दाइ। समीक्षा अधिकारी एकदमै मिठो आवाज, सायदै पछिल्लो समयमा मैले इन्डिरेक्टली पनि भन्ने गरिरहेको हुन्छु, उनको चाहिँ आवाजको म एकदमै फ्यान हो। बाँकी कुरा चाहिँ राम्रो मान्छे,
उहाँका पनि केही गतिविधि यहाँलाई मन परेन होइन?
हजुर, अह
जस्तै यहाँको एउटा स्टाटस मैले देखेको थिएँ त्यो प्लेन फ्लाइटको बारेमा।
फ्लाइटको बारेमा उहाँको प्रपर हो। यहाँनिर चाहिँ कस्तो छ भनेपछि मान्छेले लाई चाहिँ यसले यहीँ हान्यो भन्ने हुन्छ।
ए
म हजुरलाई चाहिँ मैले चाहिँ समग्रमा कतिपय कुरासँग मलाई चिड हुन्छ कि त्यो खास उहाँको र मेरो आउनु चाहिँ त्यो संयोग थियो होइन।
ए
मैले खास उहाँको देखेको पनि थिएन फेरि होइन, संयोग थियो, खासमा संयोग थियो।
ए अरू कसैलाई भन्नुभएको थियो?
अनि मैले आजभोलि चाहिँ के चाहिँ देख्छु भनेपछि हाम्रो फिल्डमा चाहिँ बढ्ता त्यो आफूले आफूलाई पपुलर देखाउने, अनि बढ्ता बिजी देखाउने, अनि त्यसपछि बढ्ता आफू एकदम जान्ने देखाउनु पर्ने। अनि अलि अगाडि अर्को हिरोइनको पनि हुन्छ नि एयरलाइन्समा यस्तो यस्तो भयो भन्ने कुरा नै धेरैजनाको देख्छु कि मैले। अनि बोर्डिङ पास यस्तो राखेर होइन हुन्छ नि, ए म त यस्तो टाइपको त्यो हुन्छ, त्यो देख्ने गरेको त्यो एउटा हुन्छ नि स्पेसिफिक त्यो संस्कार छ नि एउटा कलाकारिताको, सायद त्यो कलाकारिताको धर्म पनि होला, I don't know. मलाई चाहिँ अन्नेसेसरीले मान्छे अटेन्सन खोज्छ नि, त्यहाँ मलाई प्रब्लम हुन्छ। त्यसको लागि त्यो चाहिँ एकदमै संयोग थियो। मैले पनि एकछिनपछि मात्रै हेरेको थिएँ खासमा चाहिँ होइन। अनि अर्को कुरा चाहिँ कस्तो भने त्यो के अरे इन्टरनेसनल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त्यो समयमा यति व्यस्तता हुन्छ कि हामी 15-20 वर्षदेखि सायदै हुन्छ नि त्यहाँ यति चिरपरिचित त्यहाँको समस्यासँग के, त्यहाँको जस्तै भर्खर भर्खर फ्लाइ गर्नेलाई थाहा हुँदैन, त्यहाँको समस्यासँग यति चिर परिचित छौँ कि जस्तै त्यहाँ के के नियमहरू लागू गरेको छ अहिले के के गर्छ कसो गर्छ एयरलाइन्सहरूले भन्ने चिजहरू हुन्छ नि। त्यो विमान दुर्घटनापछि विमान दुर्घटना अगाडि त्यो धेरै चिजहरू छन् त। अनि त्यो चिजहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ अनि मलाई चित्त नबुझेको हो। अनि फ्लाइट डिले भएर फुर्सद पनि हो, त्यो एउटा फुर्सदको सदुपयोग पनि हो।
तर प्रायःले मलाई चाहिँ चिप्लाउने अङ्कल पनि भन्छन् होइन, तर यो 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 मुद्दामा चाहिँ तपाईँ आफै पनि चिप्लिनु भयो, किनकि भन्नुभयो थियो यो प्लेनको भित्र प्लेनको छेउछाउमा फोटो खिच्न पाइँदैन भन्नुभयो, पछि तपाईँकै प्रोफाइल हेर्दाखेरि त दर्जनौँ फोटोहरू चाहिँ तपाईँकै पाइयो।
हजुर हजुर म किन चिप्लेँ दाइ? पाउँदैन दाइ। हो, म भन्छु त्यो फोटोहरू हजुरको एटिआर दुर्घटना भयो नि हाम्रो माघको महिनामा, त्यस पछाडि चाहिँ त्यहाँको जे गतिविधि त्योदेखि लिएर त्यहाँ प्यासेन्जरहरूले चाहिँ फोटो खिच्ने जथाभावी एयरलाइन्सको मान्छेलाई गाली गलौज गर्ने त्यो फोटो भिडियोहरू चाहिँ एकदमै त्यो अन्नेसेसरीले ऊ भएको भएर उनीहरूले चाहिँ एउटा नियमै बनाएको छ दाइ। त्यो पछि चाहिँ त्यो दुर्घटनापछि चाहिँ उनीहरूले फ्लाइटको वरिपरि हजुर हजुर हो दाइ, कन्फर्म हो दाइ।
ए भने त्यो नियमभन्दा अगाडि खिच्नुभएको तपाईँले चाहिँ? ए
फेरि त्यसमा चाहिँ मैले अब यो कुराको लागि फेरि तपाईँसँग म दोहोरो कुरा गरेर न हुन्छ नि, त्यो जरुरी लागेन मलाई, तर ती फोटोहरू कलेक्ट भएको चाहिँ त्यो नियमभन्दा अगाडिको फोटोहरू। पछि हाम्रो प्यासेन्जरहरू चाहिँ कस्तो भइदिनुहुन्छ भनेपछि सिचुएसन बुझिदिनु हुँदैन कि फेरि त्योसँग पनि चिड भएको मलाई त्यो स्टार्ट आउनुभन्दा अगाडि। वेदर यस्तो खराब छ दाइ, उड्न मिलिरहेको छैन, फ्लाइटहरू सबै फ्लाइटहरू स्टार्टर नपाएर बसिरहेको छ, इन्टरनेसनल फ्लाइटहरू माथि घुमिरहेको छ, आएर एयरलाइन्सको मान्छेलाई गाली ग्लोज गरिरहेको छ, छाती समातिरहेको छ। सो एयरलाइन्समा काम गर्ने मान्छेले त्यो भोगेको पीडाहरू देखेको छु। एयर होस्टेसलाई मुख छोडिरहेको छ दाइ गएर, होइन के अरे तेरो उसलाई बोला, तेरो उसलाई बोला, त्यो एयरलाइन्सको साउलाई बोला, फोन लगा भन्नेदेखि लिएर उनीहरूले यति ह्यारेसमेन्ट गरिदिनुहुन्छ नि प्यासेन्जरहरूले होइन। मेरो चाहिँ मैले चाहिँ त्यो देख्दै देख्दै आएको भएर मलाई चाहिँ चिड, धेरै कुराको चिड थियो। एक त कलाकारहरूले चाहिँ ओभर एक्सपोज गर्ने कुरासँग पनि मलाई एक किसिमको चिड छ, अनि एयरलाइन्सको मान्छेहरूलाई प्यासेन्जरहरूले दुःख दिएको कुराहरूसँग मलाई चाहिँ त्यत्तिकै चिड छ। उनीहरूलाई पनि त रहर छैन नि त बसेर बिहानदेखि बेलुकासम्म कति बेला हुन्छ नि टावरले दिन्छ र उडाउँला कति बेला, उहाँहरू पनि त्यत्तिकै छ। भारी बोक्ने ग्राउन्डमा भारी बोक्ने भाइहरू कहिले बोकेर हुन्छ नि ल फ्लाइट स्टार्टर पायो भन्छ, चाँच्छ कहिले ल भएन अब पाउँदैन भनेर भन्छ, अर्को फ्लाइट ल फ्लाइट चेन्ज हुनुभयो फेरि त्यहीँबाट लगेज ठुल्ठुलो लगेज घिसारेर त्यो ग्राउन्डमा काम गर्ने भाइहरू घिसारेर उनीहरूको पनि आफ्नो दुःख छ क्या दाइ त्यहाँनिर होइन। त्यो समस्या भएको पनि हाम्रो एक वेदर परिवर्तन भइरहने, अर्को सानो छ के अरे एयरपोर्ट सानो छ, अनि त्यो सबै कुराहरू चाहिँ मैले धेरै 2-3 वर्षदेखि चाहिँ मैले हेर्दै हेर्दै नै आइरहेको थिएँ।
त्यो ठ्याक्क त्यही बेलामा चाहिँ लेख्न मन लाग्यो, लेखिदिनु पर्यो, संयोग पऱ्यो नि।
हजुर त्यो बेलामा पऱ्यो, त्यो बेला संयोग ठ्याक्कै पऱ्यो। हजुर
केही भन्नु छ एक लाइनमा?
एक लाइनमा एउटा कुरा मलाई कस्तो जस्तै उहाँको घाँटी यस्तो ब्लेस्ड गरेको छ नि सरस्वतीले,
बास गर्नु हो।
बस तिमीलाई अरू कुनै कुनै कुरासँग त्यो हुन्छ नि गर्न जरुरी छैन, तिम्रो सबैभन्दा ठुलो हतियार भनेको तिम्रो स्वर हो, तिम्रो आवाज हो, तिम्रो घाँटी हो।
स्वर हो।
तिमीलाई राम्रो नराम्रो जो भन्ने मान्छेलाई पनि तिमीले त्यसकै मार्फतबाट तिमी चाहिँ मान्छेलाई डाङ डाङ ढालिदिन सक्छौ। So keep it up. Unnecessary उहरूमा चाहिँ नफस्नु अनि मान्छेहरू चिन्ने गर्नु। फेरि मान्छेहरूको चाहिँ एकदमै बलेको आगोमा सेक्ने बानी हुन्छ। हिजो तिमीलाई गाली गर्ने त्यही मान्छेहरू हुन्, आज हुन्छ नि तिम्रो पक्षमा आएर ज्योति मगरलाई गाली गर्ने पनि त्यही मान्छेहरू हुन् होइन। म तिम्रो हिजो पनि म तिम्रो विपक्षमा थिएन, आज पनि छैन र भोलि पनि हुँदैन। I am a big fan स्वरको हिसाबले।
पहिला त चिन्नुभयो नि निर्जा।
हजुर, नीति शाह, मोहर।
यो तस्बिर चाहिँ मैले किन राखेको भने नि, हिजो अस्ति मात्रै यहाँले उहाँको बारेमा पनि एउटा स्टार्स लेख्नुभयो होइन।
हजुर हजुर हजुर, हो
अब त्यो बारेमा यहाँलाई म जानकारी गराउँ कि अब हाम्रो गीत सङ्गीत क्षेत्र, चलचित्र क्षेत्र भनेको चाहिँ के हो भने हाम्रो अभिभावक भनेको सञ्चार मन्त्री नै हो होइन।
हो हो
उहाँले एउटा भेला गर्नुभयो, सम्पूर्ण मतलब विकास बोर्डले सारा कलाकारको भेला लगेर आफ्नो समस्या मन्त्रीलाई राख्नु भन्नुभयो।
हो
अब उहाँको समस्या त्यही थियो, राख्नुभयो, तर उहाँलाई पनि ताना मार्नुभयो यहाँले।
हो, मारेँ मैले।
के भन्नुहुन्छ त?
त्यो ताना मारेको कुरामा म स्ट्यान्ड बाई गर्छु अहिले पनि।
ए
खासमा यस्तो पनि छ, नीति बहिनीहरू त मिस नेपालको हो नि त होइन। सो हामीलाई चाहिँ कस्तो हुन्छ भने मिस नेपाल भनेको ब्युटी विथ ब्रेन भनेर चिन्छौँ नि त हामीले होइन। सो हामीलाई अलिक बढ्ता एक्सपेक्टेसन हुन्छ, अलिक बढ्ता अलि ठुलो समस्याहरू भन्न पाए जस्तै हामीभित्रको हुन्छ नि।
तर उहाँले व्यक्त गरेको पनि समस्या त समस्या हो नि होइन।
सो त्यो I don't think त्यो सरकारलाई भन्नुपर्ने समस्या हो जस्तो लागेन मलाई।
मैले सुटिङहरूमा केसम्म देखाएको छु भने नि, अभिनेत्रीहरूको इभन पुरुष डान्सरहरूकै पनि लुगा चेन्ज गर्दाखेरि त्यो आफूले ओढ्ने ल्याएको थियो, दुईजना यता समाते दुईजना यता समातेर त्यहाँ ड्रेस चेन्ज गर्ने बाहिर बाटोमा, त्यो सबै देखेको छु मैले होइन।
हजुर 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 हजुर, त्यसको लागि
अब शौचालयको त कुरा टाढै मतलब परै रहोस्, तर उहाँले जुन मुद्दा उठाउनु भयो त्यो समस्या चाहिँ थियो।
यस्तो हुन्छ दाइ, हामी कतिसम्म सेन्सिटिभ हुने कुराहरू जस्तै हामीले कुरा उठाउँदा, जस्तै सरकारमा कुरा उठाउँदाखेरि चाहिँ हामी आम नेपालीको कुरा उठाउँ भन्ने कुरा हो। त्यो कुनै क्षेत्र विशेष, व्यक्ति विशेष समस्याहरू नराखौँ न। त्यो चिजको लागि त प्राइभेट कम्पनीहरू होलान् नि होइन। जस्तै हामीले अहिले सुटिङको गाडीहरू अफो के अरे पैसा तिरेर लान्छौँ, त्यसरी नै झिकाउनुहोस्, कुनै प्राइभेट कम्पनीहरूलाई झिकाउन लाउनुहोस्, पैसा तिर्नुहोस्, भाडा तिर्नुहोस्, लग्जरी गाडीमा बस्नुहोस्, नो प्रब्लम, त्यसमा प्रब्लम छैन होइन।
भनेपछि यो समस्या चाहिँ सम्बन्धित निर्मातालाई राख्नु पर्थ्यो उहाँले।
तर सरकारलाई राख्नुपर्छ। तर नेपाल सरकारलाई उहाँ अहिले हाम्रो सञ्चार मन्त्रीज्यू भनेर नेपाल सरकारलाई समस्या राख्दाखेरि, माग गर्दाखेरि त हामी एटलिस्ट नेपालीको हक हितमा, नेपाली आम नेपालीको उसमा मागौँ न। अहिलेको समस्या भनेको त हाम्रो त त्यही नै हो नि, सिटामोलको समस्या हो होइन, भोकमरीको समस्या छ, रोगको समस्या। अहिले अस्पताल अहिले हजुर एकचोटि जुम्लामा गएर हेर्नुहोस्, राति कोही मान्छेलाई एक्सिडेन्ट भयो भने पनि त्यहाँ एम्बुलेन्स छैन कि त्यहाँ त्यो ठाउँमा होइन। त्यो यति म त फेरि यति समस्यासँग गुज्रेको मान्छे हो कि, सो मैले चाहिँ उहाँको समस्यालाई चाहिँ मलाई खासै समस्या
के त समस्या चाहिँ हो, उहाँको यो समस्या थियो तर गलत ठाउँमा राख्नुभयो, त्यही हो तपाईँको भनाइ
गलत ठाउँमा राख्नुभयो भने हो, त्यही नै हो। हरेक कुरामा चाहिँ सरकारलाई टर्चर नगरौँ कि, त्यो सानोतिनो कुरा भ्यानिटी भ्यान चाहियो, मलाई राम्रो उयोहरू चाहियो होइन, अनि के अरे अर्को खालको त्यो फिल्म निर्माताले यो गर्नु, त्यो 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 हाम्रो समस्याहरू हो कि, त्यो सरकार हामीले सर्ट गर्ने हो कि त्यो चिजहरू, सबै कुराहरू त्यहीँ बोकाइदिने होइन नि त बाहर। शेरबहादुर देउवाजी, आरजु भाउजू,
हो। यतिखेर चाहिँ कुन रूपमा चिन्नुहुन्छ
यतिखेर चाहिँ मान्छेहरूले भिलेनको रूपमा चिन्छन् सबैले।
तपाईँले चाहिँ?
म त राजनेतै मान्छु दाइ म, किनभने उहाँले जनताको आवाज त बोल्दै आइरहनु भएको हो।
ए
अब के कुन कस्तो खालको के सिस्टम पुगेन, के के गर्नुभयो त्यतापट्टि म जान्न, तर उहाँलाई चाहिँ पञ्चायतको बेला हजुर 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 हजुर
यो आन्दोलनको क्रममा जे जे गतिविधिहरू भए उहाँहरूमाथि, त्यसलाई कसरी लिनुहुन्छ यहाँले?
गलत भयो।
गलत भयो।
उहाँ नेता मात्रै होइन नि, उहाँ आम नागरिक पनि त हो नि त होइन। हाम्रो लडाइँ भनेको चाहिँ नेपालको समृद्धिको लागि, हकहितको विकासको लागि, गलतको व्यथितिको विरुद्ध हो नि त, व्यक्तिको विरुद्धमा होइन नि। अहिले व्यक्तिको विरुद्धमा खनिँदाखेरि म त अग्री गर्दिनँ यो कुरालाई, जुन रूपले
यतिखेर कहाँ हुनुहुन्छ थाहा छ उहाँहरू?
अहिले सिङ्गापुरमा हुनुहुन्छ भन्ने कुरा, हजुर भन्ने कुरा छ।
सिङ्गापुरमा। त्यही त उपचार गर्ने भनेर जानुभएको छ।
हजुर
उपचार गर्ने नै गए जस्तो लाग्छ यहाँलाई?
होला केही अरू अरू पनि हुनसक्छ, तर एउटा विश्वास चाहिँ मलाई के छ भने अब त्यो हुन्छ नि, अब अन्तर्राष्ट्रिय कुराहरू पनि हुन्छन् रे, के के मिटिङ सिटिङ हुन्छन् रे होइन।
जस्तै के हुनसक्छ अरू, जस्तै के हुनसक्छ?
अब मलाई यो ज्ञानै नभएको कुरा त नगरौँ होइन, हुन्छन् रे भन्ने सुनेको। र अर्को कुरा फेरि के पनि रहेछ भने दाइ, जस्तै हाम्रो देशमा वीरेन्द्र राजाको परिवारको सर्वनाश भयो, त्यस्ता धेरै खालको हिंसाहरू भए होइन, जसमा चाहिँ बाह्य शक्तिहरू छ भन्ने सुनिन्छ। अनि खुमबहादुर खड्काज्यूको पनि इन्डियामा उपचार गर्दाखेरि अब मारिदिएको रे भन्ने कुराहरू पनि सुनिन्छ कति कुराहरू होइन। सो एउटा सुरक्षाको हिसाबले पनि हुनसक्छ। जस्तै हाम्रो नेताहरूले चाहिँ किन नेपालमा उपचार गर्दैनन्, किन के हो भने हाम्रो जहिले पनि क्युरियोसिटी हुन्छ होइन। तर हाम्रोमा पोलिटिकल्ली गेम यति धेरै गेम हुन्छ कि सायद सुरक्षित महसुस गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। I think तपाईँ पनि भोलि प्रधानमन्त्री बन्नुभयो भने तपाईँलाई नेपालमा उपचारै नहुने भन्ने त होइन होला, तर जसरी संयन्त्रहरू रचिन्छ, षड्यन्त्रहरू रचिन्छ होइन, त्यसको शिकार नहौँ भन्ने पनि हुनसक्छ।
र चाहिँ यहाँको हस्पिटलहरूमा खतरा छ?
छ, डेफिनेटली छ। तर फेरि हस्पिटलहरू चाहिँ खतरै छ दाइ नेपालमा, तर गरिबले उपचार गर्ने हस्पिटल छैन दाइ, समस्या त्यहाँ छ।
ए, उहाँहरू गरिब भएर उपचार गर्न विदेश जानुभएको?
उहाँहरूको त सुरक्षाको हिसाबले होला, I think शान्ति सुरक्षाको हिसाबले होला,
ए अच्छा। अब कतिले देखेको छैन आफ्नो सम्पत्तिलाई व्यवस्थित गर्न पनि जानुभएको भन्ने पनि कुराहरू आइरहेको
त्यो चाहिँ होइन होला दाइ। खै मलाई थाहा भएन त्यो चाहिँ।
छ। जे होस्, उहाँहरू जानुभयो होइन, सिङ्गापुरमा हुनुहुन्छ।
हजुर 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 होइन, जस्तै एउटा क्वेसन,
अब कतिपयले के भन्छ, अब उहाँहरू फर्किनुहुन्न पनि भन्छन्, तपाईँलाई के लाग्छ?
फर्किनु त हुन्छ होला दाइ, फर्किनु हुन्छ होला दाइ, किनभने अहिले हामीलाई चाहिँ एउटा भ्रम चाहिँ के छ भनेपछि हामीले सबक सिकायौँ भन्ने भ्रम छ नि, हामी त्यो भ्रममा नबाँचौँ।
ए
किनभने उहाँहरू जनताकै लागि लड्या मान्छे हो, पञ्चायतकालदेखि लिएर अहिलेसम्म आउँदाखेरि मैले अस्ति हेरेको थिएँ पञ्चायतमा कतिजना को को प्रधानमन्त्री भयो भने मैले हेरेको थिएँ कि, अनि त्यो मध्येमा मैले उहाँलाई पनि देखेँ नि। त्यति बेलाको सरकारले, त्यति बेला त उहाँहरू पनि त सरकारको अहिलेको जेनजी जसरी उहाँहरूको विरुद्धमा हुनुभयो, त्यति बेलाको सरकारको विरुद्धमा पनि त लड्ने उहाँहरू हो नि त, उहाँको जिब्रोमा करेन्ट लगाएको भन्ने कुराहरू छ होइन, त्यो भोगेर त आउनु भएको। त्यसले गर्दाखेरि चाहिँ I don't know दाइ, जानु भएको छ, हेल्दी हुनुहोस् त्यही भन्छु म, गेट वेल सुन।
गेट वेल सुन। अब धेरै तस्बिरहरू थिए, तर अब समय यति लामो कुरा भइसक्यो, त्यस कारणले मैले छुट्याएँ।
हजुर हजुर,
र अब हामी अर्को सेगमेन्टमा फड्को मार्नेछौँ, किनभने अहिले यसलाई थाँती राखौँ होइन, हामी अर्को सेगमेन्टमा फड्को मार्दैछौँ।
मारौँ मार्दैन, हजुर हजुर
र अबको सेगमेन्टबारे त यहाँलाई थाहा छँदैछ।
हजुर,
सेगमेन्टको नाम हो सुरुमै दुई भतिजहरू जुन
दुई भतिजहरू जेन्जीहरू।
प्रवेश दाहाल कि मिराज ढुङ्गाना।
अहिले त यो खासमा यो धर्म सङ्कटमा पर्ने बेलै भएको छैन होला दाइ।
ए होइन, उहाँ पनि कुशल वक्ता, उहाँ पनि कुशल वक्ता होइन।
हजुर,
अब दुवैजना जेनजी छान्नु पऱ्यो भने या दुईवटा मध्ये सम्भावना कसको बढी देख्नुहुन्छ
सम्भावना त दुवैजनाको देख्छु मैले। फेरि
छान्नु पऱ्यो भने?
छान्नु पऱ्यो भने म प्रवेश दाहाल नै छानिदिन्छु ल।
ल यसै गरी वर्तमान सरकारका दुई मन्त्रीहरू कुलमान घिसिङ कि गृहमन्त्री ओम प्रकाश अर्याल?
हजुर, अहिलेलाई म कुलमान घिसिङ नै छान्छु अहिलेलाई चाहिँ।
कुलमान घिसिङ, गुड।
होइन दाइ, म अहिले गृहमन्त्री नै छान्छु अहिले।
किन कसरी चेन्ज भयो त फेरि तुरुन्तै?
हजुर, तुरुन्तै चेन्ज गरिदिएँ मैले।
कारण
कारण चाहिँ गृहमन्त्रीको रेस्पोन्सिबिलिटी अझै धेरै हुन्छ जस्तो लाग्छ, अलिक धेरै अप्ठ्यारोमा चाहिँ वहीँ पर्नु भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब कुलमानज्यूहरू त मजाले आनन्दले अटेन्सन पाइ नै राख्नु भएको छ के अरे नि होइन, उहाँलाई अलि अप्ठ्यारो छ, अलिक गृहमन्त्रीलाई यति धेरै प्रेसर पनि छ दुवैतिरको।
राजीनामा मागिसके उहाँकै जेनजीहरूले।
हजुर, यति धेरै प्रेसर छ कि त्यो प्रेसर थाम्न चाहिँ शान्ति हुन्छ, म उहाँकै सपोर्टमा जान्छु अहिले।
ल यसै गरी दुई मन्त्रीहरू महावीर पुन कि जगदीश खरेल
हजुर, म यसमा चाहिँ गाली खाइदिन्छु ल, म गाली नै खाइदिन्छु यसमा चाहिँ।
हो, को छान्नुहुन्छ?
खास मलाई छान्न चाहिँ मलाई महावीर पुन नै छान्न मन थियो दाइ होइन, तर म जगदीश खरेल नै छान्छु।
तर
सोझो हुनुहुन्छ, सोझो मान्छेहरू हुँदैन दाइ राजनीतिमा।
सोझो उहाँ कि उहाँ? ए महावीर पुन सोझो हुनुहुन्छ, सोझोले राजनीति गर्ने होइन
महावीर पुन सोझो हुनुहुन्छ दाइ, राजनीति गर्ने होइन, उहाँ आविष्कार नै गर्नु त्यही ठिक छ दाइ। उहाँलाई हुन त खान्छु भनेर लगाए पनि होइन, जबरजस्ती बसाइदिया हो उहाँलाई, सो उहाँलाई मन पनि छैन जस्तो लाग्छ मलाई, त्यसले गर्दा अहिलेलाई चाहिँ।
अहिलेलाई जगदीश खरेल।
हजुर,
ओहो, दुई सञ्चारकर्मीहरू प्रकाश सुवेदी कि ऋषि धमला?
मैले अब यहीँ बसेर प्रकाश सुवेदी भन्यो भने फेरि ए त्यो हुन्छ नि, त्यो लोकचार पारे जस्तो हुन्छ दाइ होइन।
मलाई कुनै समस्या छैन। तपाईँले मेरो विरुद्धमा यतिका स्ट्याटस लेख्नुभयो, कहिले मैले तपाईँलाई विरोध गरेँ?
त्यतिको लेख्दाखेरि पनि हजुर छैन दाइ, त्यति गर्दाखेरि पनि म चाहिँ प्रकाश सुवेदी नै छान्छु दाइ, किनभने मेरो आफ्नो लजिक जस्तै ऋषि दाईसँग चाहिँ मलाई एकदमै रमाइलो गर्न मनपर्छ, तर एउटा आफ्नो पेसागत हिसाबले त्यो जस्तै जति पत्रकारितामा त रुखो शैलीमा खरो शैलीमा उत्रेर एउटा चाहिँ मान्छेहरूलाई चाहिँ ऐना देखाइदिने काम गर्नुहुन्छ, त्यसले गर्दाखेरि म प्रकाश सुवेदी छान्छु।
गरिनँ नि। धेरै धेरै धन्यवाद।
दाईसँग त रैला हान्ने, चेयर्स गर्ने, दाई के छ भन्ने यो टाइपको हुन्छ नि।
र यसै गरी गायिका दुवै एलिना चौहान कि समीक्षा अधिकारी?
यो चाहिँ मलाई पहिले पनि दिनुभएको थियो नि दाइले, पहिले पनि यो चाहिँ पहिले पनि दिनुभएको थियो।
ए हो, के छान्नु भएको थियो?
मैले त्यति बेला मैले एलिना छानेको थिएँ जस्तो लाग्छ मलाई।
कसलाई छान्नु भएको थियो त्यतिखेर? आज कसलाई छान्नुहुन्छ?
म एलिनै छान्छु दाइ, किनभने उसँग म हुन्छ नि उसको मेरो पर्सनल स्पेस राम्रो छ।
यसै गरी गायक द्वय प्रकाश सपुत कि दुर्गेश थापा?
दुई मत छैन दाइ, प्रकाश सपुत नि।
ओके। यसै गरी अर्का दुई गायक पशुपति शर्मा कि बद्री पङ्गेनी?
बद्री पङ्गे दाइ चाहिँ लेजेन्ड हो दाइ, उहाँसँग केही न काहीँ न काहीँ हामीलाई अप्ठ्यारो हुन्छ, अड हुन्छ दाइ केही चिजहरूमा होइन, तैपनि म त छुच्चो छु भन्ने चाहिँ हाल्छु, तर अप्ठ्यारो हुन्छ काहीँ न काहीँ कम्फोर्ट जोन पशुपति शर्मासँगै हुन्छ दाइ, किनभने उनीहरूसँग बस्न हुन्छ नि त्यो टाइम।
बडो गम्भीर कुरा गर्नुभयो नि, उहाँसँग कम्फर्ट छैन होइन, उहाँसँग चाहिँ कम्फर्ट जोन।
हजुर हजुर, तुलनामा छ, हेल्दी कुराहरू हामी डिस्कस गर्छौँ दाइसँग, तर उनीहरूसँग हाम्रो त्यो खुलेर हुन्छ नि सबै खालको मामु आइज टाइप्स हुन्छ नि होइन, त्यो जोन हो नि त उसको।
ए ए ए ए
ऊ साथी अब दाइसँग खास कम्पेयरै गर्न मिल्दैन कि दाइ।
ए। त्यसै गरी पूर्व प्रधानमन्त्री दुवै केपी शर्मा ओली कि कमरेड प्रचण्ड?
दुई मत छैन दाइ केपी शर्मा ओली।
केपी शर्मा ओली। ओके।
हजुर, किनकि म त उहिलेदेखि म यो जनयुद्धको नै मलाई चित्त नबुझेको, यो 10 वर्षमा देशले बेहोरेको क्षतिसँग मलाई उहिलेदेखि चिट छ। बच्चा बेलामा हामी स्कुल पढ्न नपाएर चाहिँ उद्गम स्थलमा हो त्यहाँको एक्ज्याक्टली त्यो माओवादीको द्वन्द्वकालमा चाहिँ हामीले जतिको समस्या कसले भोग्यो होला, स्कुल बन्द हुने, रातारात हुन्छ बाग्नु त्यो
तपाईँ त माओवादीको उद्गम स्थल होइन, त्यहाँ जन्मेको तपाईँ त होइन, त्यो कारणले चाहिँ केपी ओली कि?
होइन, काहीँ न काहीँ चाहिँ मलाई केपी ओली नै राम्रो लाग्छ दाइ।
यसै गरी अहिलेका दुई युवा नेता काठमाडौँका मेयर बालेन्द्र शाह कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने?
हजुर, एउटा त लेटको गरेर मिल्छ नि दाइ नि होइन, यहाँ खासमा दुईजनै छान्न मन छैन कि खासमा, त्यसैले दाइ आशा छ।
किन यहाँ चाहिँ तपाईँलाई धर्मसङ्कट भयो? ए यसलाई
अब अहिले म दुवैजना छान्दिनँ, तर आशा छ तपाईँहरू जस्तो युवाले चाहिँ देशलाई साँच्चीकै निकासको बाटोमा चाहिँ लानुपर्छ है। जस्तो झुकाउने काम छ, झुक्काउने काम चाहिँ नगरौँ छ, तर शैली त्यही नै, शैली देखिरहेको छ नि त फेरि उहाँहरूको शैलीहरू हेर्दै जाँदाखेरि अहिलेलाई चाहिँ छान्दिनँ म।
आशा चाहिँ छ, आशा चाहिँ छ, तर छान्यो ए भनेपछि दुवैजना नछान्ने। अन्तमा पहिला पनि सोधेकै हो, आज फेरि सोध्दैछु, राजा कि राष्ट्रपति?
त्यो त हो, त्यो त हो। सायद 62-63 सालमा तपाईँले सोध्नुभएको भए म राजै भन्थेँ, किनभने मलाई देशलाई स्मुथली जानु पर्थ्यो होइन। हजुर, सोद्धाखेरि चाहिँ म राष्ट्रपति नै भन्छु।
आज 82 सालमा सोद्धाखेरि ल एकदमै राम्रो। अब हाम्रो अन्तिम एउटा जनचेतनामूलक प्रश्न छ। यो चाहिँ हामीलाई भक्तपुर नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो र यो चाहिँ क्यान्सर सम्बन्धी जनजागरण अवेरनेस गराउने उद्देश्यले हामी कार्यक्रमको सुरुदेखि नै यो लिइरहेको छौँ।
हजुर हजुर,
त्यो हस्पिटलसँग हाम्रो एक प्रकारको टाइप पनि भएको छ।
हो हो,
प्रश्न यस प्रकार छ, स्तन क्यान्सर प्राय कसमा बढी देखिन्छ? नम्बर 1 पुरुषहरूमा, नम्बर 2 महिलाहरूमा, नम्बर 3 बालबालिकाहरूमा, नम्बर 4 वृद्ध पुरुषमा।
महिलाहरूमै देखिन्छ दाइ। हजुर हजुर, हो हो,
महिलाहरूमा एकदम एकदम यही हो। र यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ।
Thank you दाइ, मैले पहिले पनि पाएको छु। Thank you cancer hospital.
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई।
हजुर, thank you सो मच दाइ, thank you.
यो हाम्रो गमला घरको तर्फबाट चाहिँ एउटा हाम्रो उद्देश्य राखेका छौँ कि हामीले नि कि हरेकले एउटा भए पनि वृक्ष रोपौँ, चाहे गमलामै भए पनि घरमा चाहिँ रोपौँ भन्ने अभियानका साथ गमला घरसँग हामीले सहकार्य गरेका छौँ।
हजुर हजुर हजुर,
यो गमला घर चाहिँ युएन पार्कमा छ।
wow, okay, thank you, thank you Gamla Ghar.
Plant कति प्रेमी हुनुहुन्छ तपाईँ?
म त वन जङ्गलमै हुर्किया मान्छे, म त डेफिनेटली छु नि दाइ।
यो स्वदेशी उत्पादन श्रीकेश तेल, सप्तऋषि आयुर्वेदको श्रीकेश तेल।
हजुर हजुर, प्रयोग गर्दै पनि आइरहेको छु मैले।
यसको बारेमा हो प्रयोग गर्नुभएको छ, के छ यसको रेस्पोन्स?
हजुर हजुर। म चाहिँ नेपाली प्रोडक्ट नै प्रयोग गरौँ भन्छु दाइ। हामीले विदेशी प्रोडक्टलाई चाहिँ एकदम बढाइ चढाइ गरेर विज्ञापन गरेर करोडौँ पैसा खर्च गरेर हुन्छ नि मान्छेहरू कहाँ बेच्छौँ होइन, तर हामीले हाम्रो उत्पादनहरूलाई चाहिँ हुन्छ नि जहिले पनि उ गरिरहेको हुन्छौँ कि ए यो भनेर हुन्छ नि, खुट्टा तान्ने प्रवृत्ति छ नि। नेपाली उत्पादनलाई चाहिँ उ गर्नुपर्छ दाइ, राम्रो छ।
सही भयो। त्यसै गरी अर्को हाम्रो सौन्दर्य प्रसाधन सम्बन्धी छ, यसमा तपाईँलाई काम लाग्ने क्रिमहरू छन्।
हजुर हजुर।
यो चाहिँ GMS डर्माको तर्फबाट यहाँलाई
ए okay, thank you GMS Derma, thank you दाइ।
derma. हस्, कार्यक्रममा आइदिनु भयो, यत्तिका कुराहरू सेयर गरिदिनु भयो। तैपनि जाँदा जाँदै यो चाहिँ कुरा मलाई चाहिँ भन्न मन छ थियो भन्ने लाग्छ भने प्लेटफर्म यहाँको
त्यस्तो केही पनि छैन दाइ, यो चाहिँ भन्न मन थियो भन्ने कुराहरू चाहिँ नथिङ दाइ। भन्ने कुराहरू केही छुटेको कुराहरू त फेसबुकबाट भनिहाल्छु म।
छैन। ल, अन्तमा अब गायिकालाई अतिथि बोलाइसकेपछि कार्यक्रमको सुरु र अन्त पनि गीतबाटै गर्नेछु।
हजुर। ए ओके। नाकफुली टल्केको टिलिली, नाकफुली टल्केको टिलिली, सोल्टी राजा तीन पेगमै फिलिली, बैसा हर्लक्कै सोल्टी सर्लक्कै, ए बैसा हर्लक्कै सोल्टी सर्लक्कै।
वाह, बहुत राम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you दाइ, thank you दाइ, thank you दाइ, नमस्ते।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यति बेलाको हाम्रो गफ सुनिदिनु भएकोमा। अब धेरै दिनपछि सो गरेकोले गर्दाखेरि आज स्वास्थ्य पनि अलिकति प्रतिकूल नै छ, तथापि जे जस्तो भयो के कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जाँदा जाँदै बारदरी परिवार जसले हामीलाई अविरल रूपमा कार्यक्रमको शुभारम्भदेखि आजका मितिसम्म पनि हामीलाई निर्बाध रूपमा यो लोकेसन प्रोभाइड गराइदिइरहनु भएको छ, बारदरी परिवारलाई विशेष धन्यवाद। यसै गरी भविष्यमा पनि साथ सहयोग यहाँहरूको रहनेछ भन्ने हामीले आशा लिएका छौँ। हवस् त, सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.